Salutation to the God. God means Brahma, according to Sanskrit. God means Brahma. So, salutation to the Brahma or God. About the God, that means about the Brahma. Brahma is everything, because Brahma is God. Brahma, according to Sanskrit, everything. Everything means our immortal nature. Always pleasure, always self-enlightened, and always immortality. That means Brahma. Brahma means God. So we all, actually we all of the world, all human being, we actually belongs to the God, means Brahma. How Brahma we are, how we are Brahma, we all. About this I explain in Nepali language. How we God means Brahma. Brahma or God, how we are. I explain, I describe, I present now for we all to know the God, to know the Brahma, our immortal nature, where is full of pleasance, means pleasure, always self-enlightened and always immortality. First, our lesson, our effort, our attention should be that who we are, who we are, who I am. We should know first. Then after that, about the world. First should know who is I. I means what? So I means Brahma. I means God. From truth point of view, from most of spiritual books point of view, from the teachings of the world teachers, from that point of view, we should know who we are. We are God, we are Brahma. About Brahma I describe in Nepali language. अभिवादन शिवको, शिव अर्थात् ब्रह्म, ब्रह्मको अभिवादन। ब्रह्म भन्नु र शिव भन्नु वेदान्तले एउटै बतायो। ब्रह्म हामी हौँ, हामी ब्रह्म हौँ। यसलाई हामीले सबैभन्दा पहिला जान्नुपर्छ। त्यसपछि संसारका कुरा जति जाने पनि हुन्छ, तर पहिला आफूले आफूलाई जान्नु पर्यो। सर्वप्रथम संसारका हामी सबैले आफूले आफूलाई चिन्न पर्यो। को हो आफू? आफू भने को हो? भरे भोलि मर्नेवाला हो कि सधैँ रहिरहनेवाला हो? छुट्याउनु पर्यो। भरे भोलि मर्नेसँग त हाम्रो सहमति छैन, विमति छ। हामी त सधैँ रहिरहनेमा हाम्रो सहमति छ। त्यसो भए हाम्रो स्वरूप ब्रह्म हो, किनकि ब्रह्म त सधैँ रहन्छ। तर शरीर हाम्रो स्वरूप हुन सकेन, किनकि भरे भोलिसम्म पनि कसैको लागि पनि, बच्चा युवा वृद्ध कसैको लागि पनि पक्का छैन। त्यस कारणले हाम्रो स्वरूप त हुन सकेन सकेन। जसको भोलि भरेसम्म ग्यारेन्टी छैन त्यो आफू कसरी हुन सक्छ? त्यससँग आफ्नो के सम्बन्ध हुन सक्छ जसको भरे भोलिसम्म ग्यारेन्टी छैन सम्बन्ध? तर ब्रह्म जो शिव हो, जो परमात्मा हो, जो आत्मा हो, जो आनन्दै आनन्द हो, जो सधैँ सुखरूप हो, जो सधैँ परिपूर्ण हो, जहाँ सधैँ रहिरहने निश्चितता छ, ग्यारेन्टी छ, जहाँ कुनै चिन्ता छैन, कुनै दुःख छैन, कुनै डर छैन, त्यो आफ्नो स्वरूप हो। त्यो त ब्रह्म हो। त्यसैले ब्रह्म हो हामी। अहम ब्रह्मास्मि शास्त्रीय प्रमाण हो, संस्कृतमा महावाक्य हो। अहम ब्रह्मास्मि भनेर, म ब्रह्म हुँ भनेर हामीलाई हरेकलाई अधिकार दियो त। संसारका हामी सबैलाई जो दूरदर्शी हौँ, जो भोलिको कुरालाई आज हामी ख्याल गर्छौँ, जो भोलि नघटी नछाड्ने घटना छ, यस्तो जसले जान्दछ ऊ त दूरदर्शी हो। त्यसो शरीर ढिलो चाँडो मर्छ मर्छ, जसको पनि मर्छ, बच्चाको पनि मर्छ, युवाको पनि मर्छ, वृद्धको पनि मर्छ। त भोलिको कुरा अहिले जान्न सक्नुलाई दूरदर्शी भनिन्छ, बुद्धिमानी भनिन्छ। त्यसैले हामी हाम्रो स्वभाव वास्तवमा बुद्धिमानीसँग रहन्छ, दूरदर्शितासँग रहन्छ हाम्रो सम्बन्ध। किनकि हामी भोलि जो हुन्छ त्यो हामीले अहिले अन्दाज गर्छौँ र त्यसको समाधानपट्टि लाग्छौँ। समाधान त गीता आदिले दिएकै छ, वेद वेदान्तहरूले समाधान दिएकै छ, विश्वगुरुहरूले समाधान दिनुभएकै छ, तत्त्वज्ञानीहरूले समाधान त दिनुभएको छ नि। त्यसैलाई हामीले लिने, लिइहाल्ने, भइहाल्ने, रहिहाल्ने, बदलिहाल्ने, साक्षात् अनुभव गरिहाल्ने, साक्षात् अनुभव गरिहाल्ने। अगाडि मिश्रीको डल्लो छ, हेरेर मात्र नबस्ने, त्यसलाई चाटिहाल्ने, खाइहाल्ने, त्यसको स्वाद लिइहाल्ने। त्यस्तै ब्रह्मको बारेमा खालि सुन्ने मात्रै होइन, त्यसलाई अनुभव गरिहाल्ने, त्यसको स्वाद लिइहाल्ने। किनभने शरीरको त भरे भोलि ठेगाना छैन, ब्रह्मको त सधैँ ठेगाना छ। ब्रह्म भनेको शिव हो, शिव भनेको परमात्मा हो, परमात्मा भनेको आत्मा हो। अयम आत्मा ब्रह्म, संस्कृतको महावाक्य हो। अयम आत्मा ब्रह्म, आत्मा भनेर जो प्रसिद्ध छ त्यो त ब्रह्म हो। शिवोहम ब्रह्म, शिवोहम अहम ब्रह्मास्मि, एउटै हो। शिव हुँ भन्नु या ब्रह्म हुँ भन्नु एउटै हो। त्यसो भए हाम्रो स्वरूप त सदा सुखरूप हो, सदा परिपूर्ण रूप हो, सबैभन्दा महान हो, सधैँ रहिरहने हो। तर यहाँ मृत्युको संस्कार छैन, जन्म मृत्युको संस्कार छैन। यहाँ बच्चा र वृद्धको यहाँ प्रसङ्ग छैन, युवा र वृद्धको यहाँ प्रसङ्ग छैन ब्रह्ममा। किनभने ब्रह्म त अविनाशी हो, एक हो, अखण्ड हो, अद्वितीय हो, सनातन हो, सबैको यथार्थ स्वरूप हो, सबैको यथार्थ स्वरूप हो। त्यसैले संसारका हामी सबैको ब्रह्म हुने अधिकार छ, शिव रूपमा रहने अधिकार छ। त्यही सारा व्याख्यान गर्यो गीताले, सारा व्याख्यान गर्यो गीताले। कर्मबाट उठायो, कर्म गर तर निष्काम रूपले, ईश्वरमा अर्पणपूर्वक कर्म नछाड, गरिआएको कर्म गर नछाड, तर निस्वार्थ भावले, निष्काम भावले, ईश्वर भावले, फलको इच्छा नराखिकन, चाहे जे होला, सफलता होला या असफलता होला, आफ्नो काम हो, आफ्नो कर्तव्य गरिराख्ने, हरेक गरिराख्ने, यस्तो भन्यो नि गीताले। त्यसरी कामबाट उठायो नि त हामीलाई, अगाडि उठायो। अनि त्यसपछि भक्ति, भगवानमा शरण पर्नु, किनभने सब कुछ त भगवानै हो नि, सबै कुरा त भगवान्कै हातमा छ। हाम्रो शरीरको आयु कति भगवान्लाई थाहा छ, हुनाले भगवान त सबै कुरा हो नि त। सर्वज्ञ भनिन्छ, सर्वज्ञ सबै कुरा जान्ने, अन्तर्यामी सबैको भित्र हृदयमा रहिराखेको, सर्वनियामक सबैलाई भित्रबाट नियन्त्रण गर्ने, सर्वप्रेरक हृदयमा बसेर सबैलाई प्रेरणा गर्ने आफ्नो संस्कार अनुसार। कसको कस्तो संस्कार छ, कसले पूर्वजन्मबाट लिएर आएको संस्कार छ, त्यो त परमात्मा जान्नुहुन्छ। त्यही परमात्मा अनुसार हामीलाई प्रेरणा गर्नुहुन्छ हृदयमा बसेर। जबसम्म हाम्रो त्यो भोग भाग छ तबसम्म हामीले भोग गर्ने हो, त्यो कुरा त परमात्मालाई थाहा छ। हुनाले परमात्माको शरण पर्ने, कामकाज यथावत चलिरहेको छ तर निष्काम रूपले ईश्वरभाव, साथै भक्तिभाव बनिराखेको छ। यस अर्थमा हाम्रो स्थिति ज्ञानमा पुग्न जान्छ। ज्ञानले सिकायो ब्रह्म मात्रै हो, शिव मात्रै हो। शिव मात्रै भएको हुनाले सबैको स्वरूप पनि शिव हुन गयो। ब्रह्म मात्र हुनाले सबैको स्वरूप ब्रह्मै हुन गयो। त्यसैले ब्रह्म हो हाम्रो यथार्थ स्वरूप। सच्चित सुख रूप ब्रह्म भनिन्छ। यो जो मूल हो सच्चित सुख, सत सधैँ रहिरहने, चित्त आफ्नो प्रकाशले सधैँ प्रकाशन भइरहने, आनन्द सधैँ आनन्दै आनन्द, आनन्द परमानन्द, सधैँ सधैँ स्वभावैले आनन्द सच्चिदानन्द, सच्चित सुखरूप। सच्चित सुखलाई भनिन्छ ब्रह्म, सच्चित सुखलाई भनिन्छ वस्तु, जो सधैँ रहन्छ त्यो वस्तु। संसार शरीर त वृत्ति हो, चिताउँदासम्म प्रारब्ध रहेसम्म छ, त्यसपछि छैन। तर सच्चित सुख जो ब्रह्म हो, जो वस्तु हो, त्यो सधैँ सधैँ छ, त्यही हाम्रो स्वरूप। त्यस कारणले यो जो सारा खडा भयो शरीर संसार, त्यही सच्चित सुखरूप ब्रह्ममा खडा भएको। त्यसो भए सबै सच्चित सुखरूप ब्रह्म मात्रै रहेछ, अर्थात् सच्चित सुख रूप शिव मात्रै रहेछ। यसरी सारा सारालाई शिव भनिकन अनुभव गर्ने। जति पनि जन्मेदेखि अहिलेसम्म देखियो बाहिरी सब शिवरूप। त्यसो भए सच्चित सुखको अनुभव आफूलाई हुन पायो, किनकि हामी सबै त शिवजीले चढाइदियौँ नि। भने अर्कोतर्फ भित्रबाट जे जति चिन्ता आउँछ, कहिले चिन्ता, कहिले दुःखको, कहिले खुसीको कुरा पनि आउँछ, अहिले दिक्कको कुरा आउँछ, अहिले हैरानको कुरा आउँछ, यस्ता त आइरहन्छ नि भित्रबाट। त्यसो भए त्यो आइरहनेलाई शिवजीमा चढाइदिने। जति आओस् न, कति आउँछ, 10वटा कुरा आउँछ, 10 थरी कुरा आउँछ, सबै शिवलाई चढाइदिने। 100 थरी कुरा आउँछ, त्यो सबै शिवजीलाई चढाइदिने। 1000 थरी कुरा आउँछ, शिवजीलाई चढाइदिने। एकातिर शिवजीलाई चढाइदिएपछि शिवजी खुसी हुने हामीसँग, अर्कोतर्फ सबै चढाइदिइसकेपछि त सच्चित सुखरूप जो स्वरूप हो त्यसको त साक्षात अनुभव भयो नि, डबल फाइदा भयो नि हामीलाई। एकातिर शिवको पूजा भयो, किन सारा भित्र आएका कुराहरू, किन हामीसँग सबैभन्दा धेरै त चिन्ता छ, छटपटी छ, एउटा न एउटा कुरा आएको छ आएको छ ननिदाउँदासम्म, बिहान उठेदेखि। भनेपछि हामीसँग त हजारौँ लाखौँ रहेछ नि त। हो, त्यसलाई त्यो हजारौँ लाखौँलाई फुल सम्झेर त्यो सबै फुल शिवजीमा चढाइदिने, किनकि मूल त शिव हो। यी सब सारा खडा भए शिवजीमै खडा भए। त्यसो भए शिवजीको कुरा शिवजीलाई चढाइदिने, आफू साक्षात् शिवको अनुभव गरेर बस्ने। यसरी बाहिरबाट पनि सारा शिवलाई चढाएर सच्चिदानन्द सुखरूप शिवको अनुभव गरेर बस्ने, भित्र आउने सारा कुराहरूलाई पनि शिवजीमा चढाइदिएर शिव जो सच्चिदानन्द ब्रह्म हो, त्यसको मजाले अनुभव गरेर बस्नु, फाइदै फाइदा। एकातर्फ बाहिरबाट पनि भित्रबाट पनि शिवजीको पूजा भइराख्यो, हजारौँ हजारौँ फुल अर्पण गरेर, किनकि हजारौँ कुराहरू, हजारौँ फुलहरू हामीले अर्पण गर्न पाइयो र शिवजीले पनि खुसी गराउन पाइयो भने अर्कोतर्फ शिव स्वरूपको साक्षात् अनुभव गरेर रहन पाइयो भने दोहोरो फाइदा भयो नि त। त्यसैले संसारका हामी त फाइदै फाइदा चल्नु पर्यो नि त। जो 100% फाइदा छ त्यसमा हामी डुब्नु पर्यो, त्यसमा लाग्नु पर्यो नि। अहिले समय भएको छ, यति नै गरौँ। हरिओम तत्सत।